खानामा भनेर देखाउने छु है।
अनि यता बसेर खाँदा चाहिँ अरूलाई डिस्टर्ब भयो त्यो पनि हो।
हो, भिजिटरहरू तलै हुनुहुन्छ होइन? यहाँ
आफ्नो तले हुन्छ, आफ्नो ग्रुप यता खानुहुन्छ, बस्नुहुन्छ।
ल, जानकारीको लागि धन्यवाद भन्दै फेरि जोडिनेछौँ।
यो हाम्रो केदेम हट घरबाट बनाएर लिएर आज चाहिँ हामीलाई यो हट चाहिँ कसरी युटिलाइज गर्दो रहेछौँ भनेर चाहिँ आज हजुरले देखिसक्नु भएको छ। हामीले यहाँ खानाहरू पस्काउँदै सार्दै खाँदै गरेर जताततै बसेर खाएको छौँ। हामी 25जनाको ग्रुप एस्टिमेट गर्थ्यौँ, 25जनाको लागि यो मजाले हुँदो रहेछ भन्ने यहाँ प्रुफ पनि भइसक्यो। अनि अर्को कुरा चाहिँ आज हामीले यो सन्देश पनि दिन चाहन्छौँ कि यहाँ चाहिँ हामीले तपाईँको खानेकुरा
हजुर
ड्राई पिकनिक स्पोट छ केदेम चौतारी।
हजुर, यहाँ चाहिँ यसरी।
यहाँको लागि धन्यवाद। त्यसमा खट्नुहुने हाम्रो चेलीहरू, हाम्रो मामाहरू लगायत यहाँ सम्पूर्ण उपस्थित भाँडाकुँडा गर्दै गर्नुहुनेदेखि लिएर सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्नुहुने र हट बनाउनु हुने हाम्रो कर्णबहादुर मामालाई चाहिँ अत्यन्तै धेरै धन्यवाद भन्न चाहेँ। सायद उहाँले यो कदम नउठाइदिनु भएको भए आज हामी यो
परिवारको प्रतिनिधित्व चाहिँ हाम्रा सेभेन जिआरको 20-32 कर्णबहादुर लाबुङ हुनुहुन्छ। उहाँ चाहिँ जेठो पाको हुनुहुन्छ र उहाँ नेपालमै पनि बस्नुभएको छ। त्यस कारणले गर्दाखेरि एउटा जेठो पाको हिसाबले आफ्नो भाइ बहिनीहरूलाई यहीँदेखि कन्ट्रोल।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज विशेष गरी यो सिताङ ब्रिज, गोर्खा चौतारीको सिताङ ब्रिज देखाउँदै आज म यहाँदेखि लानेछु तपाईँहरूलाई लाबुङ भ्यू पोइन्टसँगै केदेम चौतारी। र ल अब भने चाहिँ यहाँ काका मामा सँगै यो निकै ठुलो टिमसँगै हामी पनि जान्छौँ यहाँ माथि। आज के छ स्पेसल होइन, त्यो अपडेट गराउने नै छु। यहाँको कामबारे जानकारी दिँदै आइरहेको छु र आज चाहिँ यो निकै ठुलो टिमसँग हामी यहाँ लाबुङ भ्यू पोइन्टसँगै केदेम चौतारीतर्फ जाँदैछौँ। काम हुँदैछ, काम सकिँदैछ होइन, कहीँ कहीँ हुँदैछ, कहीँ सकिँदैछ, थपिँदैछ, यस्तै यस्तै छ, झरी लागेको छ। यसले गर्दा पनि कामहरू चाहिँ थपिने सँगै सकिने काम भइ नै रहेको छ। ल भेटघाट कार्यक्रमसँग यहाँ माथि जानेछौँ हामी। सेवारो, गुड मर्निङ, नमस्कार है। ल अहिले चाहिँ लाबुङ भ्यू पोइन्टबाट हामी गोर्खा चौतारीलाई हेर्दैछौँ, च्याउँदैछौँ है। यस्तो राम्रो देखिन्छ अहिले हरियो परियो र पानी परेसँगै यो खोलाको आवाज होइन, बर्खा लागिसकेको छ। र केही दिनदेखि चाहिँ लगातार साँझमा चाहिँ पानी परेको कारणले गर्दा, रातको समयमा पानी परेको कारणले गर्दा चाहिँ अहिले खोला बढेको छ। र अब हामी यहाँ मासतिर नै जानेछौँ। के छ त? ल अब यहाँबाट हामी जानेछौँ। यहाँ के छ, निकै ठुलो जमघट होइन, काम गर्ने टोलीसँगै यहाँ मामा, काका, बाजे र केदेम चौतारी। आज यहाँ विष्णु बहिनीलाई पनि भेट्न सकिन्छ, यता बहिनी पनि हुनुहुन्छ है। आज यहाँ बाजे 7 बजेबाट हुनुहुन्छ। गोर्खा चौतारी को यो केदेम चौतारीमा छौँ अहिले चाहिँ हामी। सेवारो बाजे, आज के हुँदैछ बिहान 7 बजेबाट? यो कुकिङ आज बाजेको हातको हो? ए मासु, ओहो ल एक्सलेन्ट। ल अहिले हामी यहाँ कस्तो बन्यो पनि देखाउनेछौँ र आज यहाँ विशेष किन भन्ने कुरा पनि म अहिले सार्वजनिक गर्ने नै छु। ल है, स्टार्ट। यति धेरै अट्ने होइन मामा? ल काम गर्ने टोलीहरू भन्नु न।
सिनियरदेखि।
सिनियर।
कसरी?
थोरै लिनु न। ल नमस्कार दाजु, आज के छ विशेष?
नमस्ते बहिनी।
ल थोरै अपडेट गरिदिनु न।
ए आज हाम्रो यहाँ यो जुन हाम्रो केदेम हट बनेको छ नि, यहाँ चाहिँ अब पछि हामीले फ्युचरमा चाहिँ यसरी नै लिएर के घरबाट लिएर पकाएर लिएर यहाँ बसेर खाने हो नि त।
हजुर। ओ
अनि त्यो खालको एउटा माहौलको चाहिँ आज उद्घाटन जस्तो हो क्या भनौँ न, यसलाई चाहिँ
ओहो, आज यो केदेम चौतारीको उद्घाटन,
उद्घाटन जस्तो भनौँ न। यो चाहिँ हामी यसरी चाहिँ खाइन्छ भन्ने एउटा ऊ हो क्या तपाईँको पछि।
यहाँ आएर चाहिँ यसरी खान सकिन्छ।
हजुर सकिन्छ, जस्तै यहाँ राखेर पस्काउनु मिल्यो, यहाँ राखेर पनि पस्काउनु मिल्यो होइन।
हजुर।
त्यसो बसेर वरिपरि मजाले गफ गरेर बसेन। अनि यता बसेर खाँदा चाहिँ अरूलाई डिस्टर्ब भएन क्या, त्यो पनि हो।
हो, भिजिटरहरू तलै हुनुहुन्छ होइन यहाँ।
यो आफ्नो तरिका त हुन्छ, आफ्नो ग्रुप यता खानुहुन्छ बस्नुहुन्छ त्यस्तो।
ल जानकारीको लागि धन्यवाद भन्दै फेरि जोडिनेछौँ।
यो हाम्रो केदेम हट घरबाट बनाएर लिएर अथवा चाहिँ रेडिमेड खाना लिएर बसेर खाने ठाउँ हो क्या चाहिँ। अनि आज चाहिँ यसको सुरुवाती।
यसको उद्देश्य नै यही हो।
हजुर
यसको उद्देश्य।
हजुर हजुर, यो उद्घाटन हुँदैछ आज यहाँ।
यहाँ चाहिँ पकाउनु मिलेन होइन, तर अब पकाएर ल्याएर चाहिँ यसरी लिएर बसेर खानु चाहिँ मिल्यो मजाले।
हजुर, यो संरचना फेरि एकचोटि नाम भनिदिनु न।
केदेम हट।
भर्खरै मात्रै जानकारी आएको छ, थाहा भएको छ।
अहिले यहाँ गोपाल दाईसँगको जानकारीसँगै यसरी ल्याएर होइन यो टेबलमा चाहिँ राख्न सक्नुहुनेछ, त्यसपछि यसरी बाँडेर खान सकिन्छ भनेर यो चाहिँ उद्घाटन।
यो संरचना जुन बनेको छ, यो संरचना चाहिँ खास गरी चाहिँ यसरी हामीले
अहिले म यहाँ केदेम चौतारी को होइन दाता पनि हुनुहुन्छ, म उहाँसँग पनि जोडिनेछु है।
तर घरमा बनाएका
ल घरमा बनाएर ल्याएर यसरी यो केदेम चौतारीमा चाहिँ खान सकिनेछ।
ल्याएर
कस्तो बन्यो? कस्तो बन्यो? कस्तो बन्यो? मिठो है? तपाईँ भेज हो? किन? ए ल भेज पर्नु भएछ है, हामी पनि लिन्छौँ नि। ल यस्तो छ, यहाँ चाहिँ पानी राख्न सकिनेछ। यस्तो व्यवस्थित बनेको छ केदेम चौतारी। अहिले हामी यहाँ फेरि जोडौँ। ल सेवारो फेरि पनि केदेम चौतारी हट जे भने पनि दाता होइन त?
हजुर हजुर हजुर।
कस्तो लागिरहेछ आज? ल सेयर गरिदिनुहोस् न।
मलाई त एकदम खुसी लागिराखेको छ। यसरी उ गर्दाखेरि यसो रमाइलो पनि लागिराखेको छ।
हजुर।
अनि
र आजबाट चाहिँ यो केदेम चौतारी होइन को चाहिँ यो उद्घाटन।
केदेम चौतारी उद्घाटन ड्राई पिकनिक चाहिँ आफूले
हजुर
ड्राई पिकनिक स्पोट छ केदेम चौतारी
नै उद्घाटन गर्यो।
हजुर, यहाँ चाहिँ यसरी ल्याएर खान सकिन्छ भनेर यो एउटा चाहिँ उदाहरण पनि होइन।
उदाहरण पनि अब यहाँनिर पकाउनु चाहिँ अब खै अब त्यति साह्रो राम्रो त देखिँदैन।
पकाएर लिएर चाहिँ
हजुर
उतादेखि नै पकाएर ल्यायो भने चाहिँ यसरी खाँदाखेरि चाहिँ फाल्टै टेस्ट पनि हुँदो रहेछ। अनि यसो विचार गर्दाखेरि चाहिँ मन खुसी हुने खालको देखिन्छ मान्छे।
है। र अब यहाँ हुनुहुन्छ विशेष गरी यो छोरी ज्वाइँ होइन, छोरी ज्वाइँ सम्झिनुहोस् न,
हजुर हजुर, होइन छोरी ज्वाइँ होइन, बहिनी ज्वाइँ, कान्छी बहिनी ज्वाइँ।
ए बहिनी ज्वाइँ, ल सम्झिनुहोस् न उहाँहरूको नाम लिएर होइन उहाँहरूको।
हजुर, जीवन केदेम र लीला कुमारी लाबुङ केदेम, उहाँहरूले यहाँनिर उ गरेको, स्पोन्सर गरेको।
हजुर।
त्यसले गर्दाखेरि
र अहिले उहाँहरू कहाँ हुनुहुन्छ?
उहाँहरू चाहिँ अहिले हङकङमा हुनुहुन्छ।
हङकङमा हुनुहुन्छ। अहिले दाजु हुनुहुन्छ होइन, तपाईँले नै हेरिदिइराख्नु भएको छ।
म जेठा दाजु भएँ। हजुर, मैले नै हेरिदिइराखेको छु।
र समग्रमा राम्रो बन्यो, आज यहीँ बसेर खाने मौका पनि जुर्यो।
एकदम चुर्यो, मौका पनि चुर्यो, त्यसले गर्दाखेरि एकदम खुसी लाग्छ।
र उहाँहरूले पनि हेर्दै हुनुहुन्छ होला होइन, हेर्नुहुनेछ।
उनीहरूले पनि हेर्छ।
हजुर।
हेर्छ।
र तपाईँहरूले सहयोग गरेर चाहिँ यति राम्रो
हजुर, ठाउँहरू हामीले उ गरेर दिइराखेको छौँ।
बनेको छ होइन त?
हुन्छ।
ल, यहाँ कर्ण लाबुङ मामासँगको कुराकानी र हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई यहाँनिर घरदेखि यसो अब यहाँनिर अब धरानतिर आएर यसो पकाएर ल्याएर खाने बस्ने ठाउँ फोटोहरू चाहिँ एकदम राम्रो छ। उहाँहरूलाई चाहिँ त्यसरी ल्याएर परिवारै आएर यसरी पकाएर खाएर यसो फोटो पनि खिच्दै गऱ्यो भने चाहिँ एकदम राम्रो लाग्छ।
राम्रो ठाउँ बन्यो होइन?
ठाउँहरू ठाउँ बन्यो, त्यसले गर्दाखेरि त्यसरी आयो भने चाहिँ एकदम राम्रो छ भन्छु।
ल, धन्यवाद है मामा।
हवस्।
अहिले भर्खरै हामीले यहाँ कुराकानी गऱ्यौँ कर्ण लाबुङ मामासँग र विशेष गरी यसरी यो केदेम चौतारीमा चाहिँ आजबाट चाहिँ यो उद्घाटन भइसकेको छ र यहाँ चाहिँ आएर यो ड्राई पिकनिक होइन, हामीले योभन्दा अगाडि पनि जानकारी दिएको थियौँ। ल्याएर यहाँ सङ्ख्याको कुराकानी गर्नुहुन्छ भने चाहिँ निकै धेरैजना अटिन्छ है। र अहिलेको अवस्था यहाँ अहिले पनि गन्ने हो भने निकै धेरै हुनुहुन्छ। र अहिले खाने क्रममा उहाँहरूलाई डिस्टर्ब नगरौँ, खाइसकेर कस्तो बन्यो होइन भन्ने कुरा पनि म यहाँ जोड्ने नै छु। अहिले सुवर्ण दाजु, यता मामा होइन, हामी छौँ काम गर्ने टोलीसँगै, यता मामाहरू सबैजना। अहिले चाहिँ अध्यक्षज्यू पनि आइसक्नु भएको छ। पानी परेको परेकै। ल अध्यक्षज्यू, यो केदेम हटको उद्घाटन भनौँ र 4 नम्बर वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ र यो संरचनाको उद्देश्य चाहिँ के हो भनेर थाहा पाउनुको लागि आज यो कार्यक्रम गरिएको छ। अहिलेको अवस्था अध्यक्षज्यू स्पेसल है, बर्थडे गाेर्खा चाैतारीमा पनि होइन, यो पहिलोचोटि होला गाेर्खा चाैतारीमा। हजुर, पहिलोचोटि यस्तो स्पेसलमा पर्नुभयो फेरि। ल,
हामीले यो जुन खानपिन गरेको हटको बारेमा सानो इन्फर्मेसन प्लस यो हटलाई चाहिँ हामीले कसरी युटिलाइज गरिन्छ एउटा राम्रो सन्देश जाओस् भनेर हामीले आज यो खानपिनको प्रोग्राम पनि गरेको। र यो खानपिन आज अर्गनाइज गरिदिनु भएको हाम्रो कर्ण दाई, उहाँलाई धेरै धेरै धन्यवाद। र उहाँकै तर्फबाट यो केदेम हट पनि बनिएको छ। र यो हट चाहिँ हाम्रो लाबुङ भ्यू पोइन्टको पछाडि बनेको हो, अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो हटको इन्टेन्सन भनेको यहाँ मान्छेहरू हाम्रो भिजिटरहरू आउँदाखेरि आएर बसेर खाने ठाउँहरू अलिकति लिमिटेडै छ। त्यसले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ हामीले
आएर उहाँले घरबाट बनाएर ल्याएको खानेकुरा।
बजारबाट ल्याएको खानेकुरालाई चाहिँ यहाँ बसेर आनन्दले अरू कसैलाई पनि डिस्टर्ब नगरिकन खाएर बसेर मनोरञ्जन लिने ठाउँ हो। एकदम शान्त ठाउँ, हावा पनि चलिरहने अनि अरूलाई पनि डिस्टर्ब नहुने ठाउँ हो। त्यसले गर्दा आज चाहिँ हामीलाई यो हट चाहिँ कसरी युटिलाइज गर्दो रहेछौँ भनेर चाहिँ आज हजुरले देखिसक्नु भएको छ। हामीले यहाँ खानाहरू पस्काउँदै सार्दै खाँदै गरेर जताततै बसेर खाएको छौँ। हामी 25 जनाको ग्रुप एस्टिमेट गर्थ्यौँ, 25 जनाको लागि यो मजाले हुँदो रहेछ भन्ने यहाँ प्रुफ पनि भइसक्यो। अनि अर्को कुरा चाहिँ आज हामीले यो सन्देश पनि दिन चाहन्छौँ कि यहाँ चाहिँ हामीले तपाईँको खानेकुराहरू लिएर खाइसकेपछि सरसफाइ गर्न लागि धारा पनि छ। अनि यो उब्रेकोहरू खानेकुराहरूलाई के अरे फ्याँक्नको लागि त्यो व्यवस्था पनि गर्दैछौँ। र साथैमा यहाँ प्लास्टिकजन्य वस्तुहरू, यो त एकदम नेचुरल इन्भाइरोमेन्ट हो। यहाँ त खास एउटै प्लास्टिक पनि बाहिर देखिनुहुन्न। अनि त्यसको लागि पनि हामी चाहिँ यहाँ के हो, प्लास्टिकहरू कसरी कता फाल्ने भनेर त्यसको लागि पनि हामी व्यवस्थित गर्ने प्लान गर्दैछौँ। र आजको यो सन्देश चाहिँ सबै हाम्रो जति पनि यहाँ हाम्रो जति पनि यो गोर्खा चौतारीको बारे हेर्नुहुने दर्शकहरू, महानुभावहरू, साथीभाइहरू सबैजनालाई चाहिँ यही सन्देश दिन चाहन्छु। र आउने दिनहरूमा यहाँ सबैलाई स्वागत छ, यहाँ आएर तपाईँहरूले चाहिँ आफ्नो तरिकाले बसेर मनोरञ्जन गर्नको लागि है। ल त्यति नै छ कुरा, धन्यवाद। हजुर दाइ, ल यो निकालिदिनु।
एकैछिन यो माइक त सबै निकाल्नु पर्ने भयो, होइन? लाउनु पर्छ, सुनिँदैन। गहना त कम त छैन नि यहाँ।
ओ हाम्रो गोर्खा चौतारीका म्यानेजर हाम्रो गोपाल राईज्यू, उहाँले मलाई केही शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि मेनी मेनी thanks. विशेष गरी आज यो हाम्रो केदाम हटमा हामी उपस्थित छौँ। त्यसमा उपस्थित हुनुभएको हाम्रो 4 नम्बर वार्डका अध्यक्षज्यू र हाम्रो यहाँ गोर्खा चौतारी निर्माण अभियानका म्यानेजरज्यू, अब सुपरभाइजरज्यू र सम्पूर्ण हाम्रो मेम्बर दाजुभाइहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म देव राईको सेवा दर्शन नमस्ते। हजुरहरूले म दुईटै मात्रै कुरा गर्छु। विशेष गरी अब मेनी मेनी thanks to हाम्रो दाई केबी दाई, तपाईँले यसरी आज यो एउटा केदाम हटको उद्घाटन गर्नुभयो है, त्यसको लागि म लगायत सम्पूर्ण हामी उपस्थित भएकोबाट धेरै धेरै धन्यवाद तपाईँलाई। तपाईँको जहिले पनि जय होस् यसरी। हजुर दाजु, हाम्रो कर्णबहादुर दाईज्यूलाई तपाईँले यसरी भव्य एउटा जम्मा गरेर तपाईँले यस्तो खानपिन व्यवस्था गर्नुभयो, त्यसको लागि धन्यवाद छ हजुरलाई। अनि म के भन्न चाहन्छु, भोलि वार्ड नम्बर 4 मा ढुङ्गे पार्कमा हाम्रो श्रम हुँदैछ, श्रमदान हुँदैछ। त्यसको लागि अघि बिहान हाम्रो वडाध्यक्षज्यूसँग ग्रिन टीमा केही कुरो भएको थियो। भोलि बिहान 7 बजे तपाईँहरू जो जो एभाइलेबल हुनुहुन्छ सबै 7 बजे चाहिँ उहाँ ढुङ्गे पार्कमा पुगौँ, किनभने त्यो हाम्रै वार्ड हो, त्यो हाम्रै धरान हो है, हाम्रो वडा अध्यक्षज्यूको मात्र होइन। हामी श्रमदानले धेरै यहाँ धरानमा विकास गरेका छौँ। त्यसको लागि तपाईँहरू सम्पूर्ण जति जे जति तपाईँहरू एभाइलेबल हुन्छ तपाईँहरू सबै 7 बजे चाहिँ उपस्थिति हुनुहोला भनेर म हार्दिक अनुरोध गर्दछु। अर्को कुरो चाहिँ अघि बिहान मेयरज्यूसँग त्यहाँ एकछिन जोस हाम्रो बैठक जस्तो भयो, त्यसले गर्दाखेरि तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ, एउटा जानकारी है, कर चाहिँ होइन, अब यो पार्टी खोल्ने विषयमा त्यसको लागि चाहिँ अब मान्छे चाहिँदो रहेछ, कति हजार पुऱ्याउनु पर्दो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूले एउटा जानकारी, तपाईँहरूको भोटिङ कार्डको फोटोकपी अनि नागरिकता फोटोकपी हजुरहरूले ग्रिन टीमा चाहिँ यसो सत्य घरलेलाई बुझाइदिनु होला जो जो इच्छुक हुनुहुन्छ भने। अब त्यो करको चाहिँ कुरो छैन, तपाईँहरूले एउटा जानकारी क्या, त्यति छ। यति दुईवटा कुरा हो। ल प्रथम चाहिँ अब मेन चाहिँ भोलि श्रमदानमा सबै उपस्थित हौँ, 12-1 बजे चाहिँ ठ्याम्मै सकौँ त्यहाँको है। हजुर यति छ मेरो, ल धन्यवाद, thank you very much.
यति मिठो भोजन बनाएर खुवाउनु भयो, बोलाई बोलाई खुवाउनु भयो, यहाँको लागि धन्यवाद। त्यसमा खट्नुहुने हाम्रो चेलीहरू, हाम्रो मामाहरू लगायत यहाँ सम्पूर्ण उपस्थित भाँडाकुँडा गर्दै गर्नुहुनेदेखि लिएर सबै प्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्नुहुने र हट बनाउनु हुने हाम्रो कर्णबहादुर मामालाई चाहिँ अत्यन्तै धेरै धन्यवाद भन्न चाहेँ। सायद उहाँले यो कदम नउठाइदिनु भएको भए आज हामी यो मिष्टान्न भोजन खाने अवसर हामीसँग मिल्दैन थियो होला। धन्यवाद छ। र अनि धेरैजनाले 4 नम्बरमा श्रम गर्नुपर्छ भनेर भन्नुहुन्छ जतिखेर पनि। अब भोलि चाहिँ एक दिने हाम्रो श्रम छ त्यहाँ, त्यो के अरे बाटोमा हिँड्ने ठाउँमा ढलाइ गर्ने भनेर। त्यसको लागि यहाँहरूले समय मिलेसम्म यहाँहरू बिहान उपस्थिति भइदिनु भयो भने त्यहाँ ढलाइ गर्नेछौँ र यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। यो चाहिँ अब धरान 4ले पनि श्रम सुरु गर्नुपर्छ भन्ने एउटा साङ्केतिक पनि हो भन्ने लाग्छ। यहाँहरू सम्पूर्ण उपस्थिति भइदिनु होला। यो मिडिया मार्फत हेरेर सुन्ने देख्नेहरू पनि उपस्थित भइदिनु होला अनुरोध गर्दछु। यहाँ हुने त हाम्रो देव सरले मामाले भनिसक्नु भएको छ र अब हल्ला निकै गरिसक्नुभयो उहाँले आज, अनि उहाँलाई धेरै धेरै धन्यवाद छ। र यो हामी वार्डमा विभाजित हुनु हुँदैन, मलाई लागेको चाहिँ 4को चाहिँ यहाँ 20मा आएर काम गर्छ, 4को चाहिँ 13मा आएर काम गर्छ भन्ने कुरो होइन। समग्र धरानको हामी धरानी जनता हो। त्यसो हुनाले हामीले समग्र धरानको समृद्धिमा, विकासमा, जे कुरामा पनि हामीले पार्टिसिपेट गर्नुपर्छ भन्ने लाग्छ।
के अरे पार्टी, धर्म, वडा, संस्कार, संस्कृति, जातिसँग विभाजित हुनु हुँदैन। हामी पहिलो कुरो धराने, आम धराने हो। त्यसो हुनाले हामीले चाहिँ त्यो हिसाबले चाहिँ जानुपर्छ भन्ने लाग्छ। र यहाँहरूलाई सम्पूर्णलाई भोलि बिहान 7 बजे ढुङ्गे पार्कमा ढलाइमा उपस्थित भइदिनु हुनु पनि अनुरोध गर्दछु। धन्यवाद। यस्तो चिज बनेको छ कि तिनै तहको लाउरेहरू मार्फत, जुन खालको चाहिँ म यो गत दुई बिहिबार मात्रै आएको छुइनँ, नभएदेखि पार्टिसिपेट गरिरहेको छु। यहाँको मिले महत्त्व छ, यसले चाहिँ नेपालभरि छरिरहेको चाहिँ पेन्सनर लाउरे मामाहरूको एकजुट भएको छ, के अरे अरू बाहिरबाट पनि कति सहयोग आएको छ, यावत कुराहरू छ। र यो चाहिँ एउटा गौरव हो धरानको। तिनै तहको लाउरे मामाहरूलाई एकदमै सेल्युट छ, किनभने उहाँहरूले धरानलाई अत्यन्तै यो समृद्धि विकासको लागि, आर्थिक डोनरको लागि उहाँहरूले अत्यन्तै ठुलो भूमिका खेल्नु भएको छ। त्यसमा कति यहाँ उपस्थित हुनुहुन्छ, कति चाहिँ उपस्थित नभइकन पनि उहाँहरूले चाहिँ आर्थिक सहयोग गरेर, नैतिक समर्थन गरेर उहाँहरूले गरिरहनु भएको छ। त्यसो हुनाले यो गोर्खा चौतारी एउटा धरानको एउटा शान हो, गहना हो, गौरव हो। यो बनाउन चाहिँ तिनै तहको लाउरे मामाहरूले गर्नुभएको छ, त्यसको लागि अत्यन्त धेरै धन्यवाद। यस्ता कामहरू पहिला धन्यवाद। यो यहाँ ट्याङ्की बन्यो, अत्यन्तै त्यो चाहिँ राम्रो स्तरीय गुणस्तरीय बन्यो। त्यो पूर्ण मामा, क्याप्टेन पूर्ण मामाको चाहिँ नेतृत्वमा भएको थियो भने अहिले यो पनि यो एउटा अर्को उदाहरणीय कुरा हो। र यस्तो कुराहरू चाहिँ विषयवटा वार्डमा बन्नुपर्छ, बन्दै जाओस् भन्ने पनि हाम्रो शुभकामना छ। र अब खानेपानीमा अत्यन्तै ठुलो लगानी छ, अनि त्यो कोकाको 1 2 ल्याउने कुरामा त्यो सर्वे प्राविधिक सहयोग भनेको चाहिँ ब्रिटिस लाउरे इन्जिनियर प्राविधिकहरूले नै गर्नुभएको छ। त्यसमा खानेपानीको संस्थानहरू पनि लागेको होला, तर पनि अत्यन्तै ठुलो भूमिका चाहिँ लाउरे मामाहरूको भूमिका भएको हुनाले धरानमा मलाई लाग्छ लाउरे मामाहरू नहुनु हो भने धरानमा यो समृद्धि पनि आउने थिएन, यो विकास हुने थिएन भन्ने लाग्छ। उहाँहरूलाई चाहिँ अत्यन्तै धेरै हामीले त उहाँहरूलाई त सबै मामाहरूलाई भेला पारेर दोसल्ला उडाउनु पर्ने थियो। अब यही शब्द रूपी दोसल्लाले यहाँहरूलाई स्वागत गर्न चाहेँ। धन्यवाद। हजुर,
अब चाहिँ अलिकति यो केदेम हटको बारेमा हाम्रो सुवर्ण दाजुलाई केही बोलिदिनु हुन म अनुरोध गरेँ दाजु। अब यो औपचारिक हजुर
दुईजनाको लिनु न तपाईँ, हामीले त लिएको।
होइन होइन, उहाँले हिसाब किताबको कुरा गर्नुहुन्छ अरे कि यो गहना नलाइदिए हुँदैन कि दाजु?
हजुर, ठिकै छ। यहाँ उपस्थित हाम्रा वार्ड नम्बर 4 का अध्यक्षज्यू धनबहादुरज्यू लगायत यहाँ हाम्रा दाईहरू, गुरुजीहरू जो जो यहाँ हामी यो गोर्खा चौतारीमा निर्माण कमिटी अथवा समिति भएर काम गरेका छौँ, यहाँ उपस्थित सबैलाई मेरो सेवारो भन्न चाहन्छु। अनि यहाँ भाइ बहिनीहरू जो यहाँ एकदमै दिलो ज्यान दिएर पसिना बगाइराख्नु भएको छ, उहाँहरूलाई पनि मेरो प्रणाम छ। र म सुवर्ण नेम्बाङ, म आज यहाँ किन उपस्थित भइराखेको छु भने विशेष गरेर यो केदेम गोर्खा चौतारीको केदेम भ्यू पोइन्टको विषयमा अलिकति जानकारी दिनुको लागि। त्योभन्दा अगाडि म अहिले यहाँ उभिँदै गर्दाखेरि म जो हर्क साम्पाङको संरचनामा पहिल्यैदेखि के अरे हामी लागि पर्ने हाम्रो विशेष गरेर यो अघि हाम्रो अध्यक्षजीले पनि भन्नुभयो, पारीको निशाने पानी ट्याङ्की, यहाँ हामी शशि थापा सुब्बाको संयोजकत्वमा देव हुक्पा चङबाङ, म सुवर्ण नेम्बाङ, राजेन्द्र पाहिम लगायत थुप्रै साथीहरू हुनुहुन्छ, त्यहाँदेखि सुरुवात गरेको थियौँ। त्यस पछाडि हामी कोकाहा 1मा लागि पर्यौँ अनि मितेरी पुलमा त्यही टिम लागि पर्यौँ। अनि त्यसमा जोडिनुभयो पछिबाट हाम्रा पूर्ण साप र पुनेन्द्र साप, क्याप्टेन पूर्ण साप अनि लेफ्टिनेन्ट पुनेन्द्र साप, उहाँहरू जोडिनुभयो। एकदमै उहाँहरूलाई धन्यवाद। विशेष गरेर हाम्रो लेफ्टिनेन्ट पुनेन्द्र साप, उहाँ चाहिँ एकदम निर्माण विषयमा चाहिँ उहाँ एकदम अनुभवी हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँको 20औं वर्षको अनुभव मितेरी पुलमा अनुभव लगाउनु भयो, त्यो अनुभव युज गर्नुभयो। लगायत यो हाम्रो गोर्खा चौतारीमा उहाँहरू दुईजना लागि पर्नुभयो र हामी पछाडिबाट सपोर्ट गरेको थियौँ र अहिले यहाँसम्म पुगेको छ। र त्यसमा यो एडिसनल यो Labung view point, Gorkha Labung view point हुँदै यो केदेम चौतारी भएको छ, बनाएको छ, त्यसमा हामी अहिले उभिराखेको छौँ। यो लाभुङ भ्यू पोइन्टदेखि मुनि जो यो सिताङ ब्रिजदेखि माथि एउटै परिवारले गरेको छ। त्यो एउटै परिवारको प्रतिनिधित्व चाहिँ हाम्रा सेभेनजिआरको 20-32 कर्णबहादुर लाभुङ हुनुहुन्छ। उहाँ चाहिँ जेठो पाएको हुनुहुन्छ र उहाँ नेपालमै पनि बस्नुभएको छ। त्यस कारणले गर्दाखेरि एउटा जेठो पाएको हिसाबले आफ्नो भाइ बहिनीहरूलाई यहीँदेखि कन्ट्रोल गरेर उहाँकै बुवाको सन्तानहरूले त्यसरी बनाउनु भएको छ। तल सिताङ ब्रिजदेखि यहाँ केदेम चौतारीसम्म। सिताङ ब्रिज र केदेम चौतारी चाहिँ उहाँहरूको चेली, कान्छी चेली केदेम परिवारबाट बनेको हो। तर जे जस्तो भए पनि एउटै बाउ आमाको सन्तानहरू हुनुहुन्छ। अर्को एडिसनल यतातिर पनि बन्दैछ भन्ने सुनेको छु। यो अघि गोपालजीले भन्दै हुनुहुन्थ्यो 25 जनाको लिमिटमा यहाँ बनाएको र उता पनि बन्यो भने अब अझै 50-60 जनाको हुन्छ र यसरी गरिया छ। र केदेम तल त्यो सिताङ ब्रिजको विषयमा पहिला मलाई त्यति नलेज थिएन, पछिबाट हाम्रा म्यानेजर गोपाल राई लगायत अरू साथीहरूले मलाई अलिअलि म कोर्ने भएकोले कविता कोर्नु लाउनु भएको थियो र कविता त्यतिकै इतिहास भङ्ग्याउनु हुन्न भन्ने एउटा मान्यताका साथ मैले थुप्रै दाजुभाइहरूलाई सोधेँ, पढेँ। त्यस पछाडि मलाई सिताङ ब्रिजको विषयमा अलिअलि नलेज भयो। त्यही नलेजमा मैले अलिकति भावना बगाएको छु। खुसीको कुरो, मेरो लागि खुसीको कुरो, त्यहाँ मेरो जुन भावना पनि कोरिनेछ भनेर मलाई आशा देखाउनु भएको छ। सायद त्यो कोरिन्छ होला। निकट भविष्यमा जो जो आउनुहुन्छ भिजिटरहरू, यो सिताङ ब्रिज भन्ने के हो भन्ने कुरो चाहिँ त्यही मेरो सानो अलिकति कोरेकोबाट तपाईँहरू चाल पाउनु हुनेछ। र आज हाम्रो लाभुङ परिवारको जेठो पाको सेभेनजिआरको 20 21 र 20 32 कर्णबहादुर लाभुङ उहाँ जेठो पाको हुनुहुन्छ। उहाँको परिवारलाई कन्भिन्स गरेर यति ठुलो हाम्रो गोर्खा चौतारीको लागि सुहाउने खालको र हाम्रो भिजिटरहरूलाई पनि एकदम सजिलो हुने खालको, यहाँदेखि तल भ्यू पोइन्ट देख्दा, तल चौतारी हेर्दाखेरि त्यहाँनिर टिकटक बनाउँदाखेरि सबै एकदमै पाइक पर्ने भएकोले हाम्रा विशेष गरेर हाम्रा कर्णबहादुर दाईलाई धन्यवाद। र आज पहिलोचोटि यो गोर्खा के अरे केदेम चौतारीमा फेरि हामी टेस्ट पनि गऱ्यौँ। हामीले एउटा ड्राई पिकनिक बनाएर ड्राई पिकनिक खाँदैछौँ। यो चाहिँ आउने दाजुभाइहरूको लागि पनि एउटा डेमो जस्तै हो। तपाईँहरू पनि आउँदाखेरि यहीँ पकाउने होइन कि यहाँ पकाएर ल्याएर आफ्नो मिल्ने साथीहरूसँग यसरी नै खानु सक्नुहुन्छ भन्ने एउटा सन्देश पनि हो। र यहाँ चाहिँ आइसकेपछि बिनको व्यवस्था हुन्छ, कुनै पनि मैला नगरी खाइदिनुहुन्छ भने तपाईँहरूको लागि पनि यो खुल्ला आजदेखि हुनेछ भन्ने एउटा सन्देश हो। र विशेष गरेर लास्टमा कर्णबहादुर लाभुङ दाईलाई धन्यवाद दिँदै मेरो छोटो कुरो यहीँ टुङ्ग्याउँछु। सेवारो।
अहिले चाहिँ यहाँको कार्यक्रम पनि सकिसकेको छ र के कार्यक्रम भनेर पनि मैले जोडिसकेको छु र अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै बिदा हुन्छु। हाम्रो भेट अर्को भिडियोमा भइ नै हाल्छ। हस् त, नमस्कार।